नमस्ते सबैलाई। आज हामी गौतम बुद्धको जीवन कथा सुन्नेछौँ। यो शान्ति, सत्य र जीवन बुझ्ने कथा हो। करिब 2500 वर्ष अघि एक बालकको जन्म भयो लुम्बिनीमा। उनको नाम थियो सिद्धार्थ। उनी एक राजकुमार थिए। राजमहलमा बस्थे, सबै सुविधा थियो, तर भित्रबाट उनी पूर्ण खुसी थिएनन्। उनका बाबुले उनलाई दुःख देख्न दिएनन्, न बुढ्यौली, न बिरामी, न मृत्यु। सबै राम्रो मात्र देखाइयो, तर सिद्धार्थलाई लाग्यो केही कमी छ। एक दिन उनी बाहिर गए। त्यहाँ उनले चार कुरा देखे। एकजना बुढो मानिस, एकजना बिरामी, एकजना मरेको मानिस र एकजना सन्यासी। त्यो सन्यासी शान्त र खुसी देखिन्थ्यो। सिद्धार्थले बुझ्न थाले, जीवनमा दुःख हुन्छ, तर शान्ति पनि सम्भव छ। 29 वर्षको उमेरमा सिद्धार्थले ठूलो निर्णय लिए। उनले महल छोडे, परिवार छोडे, सबै सुख सुविधा छोडे। उनी सत्य खोज्न निस्किए। उनी धेरै गुरुहरूसँग सिके, धेरै साधना गरे, कहिलेकाहीँ खाना पनि छोडे। शरीर धेरै कमजोर भयो। पछि उनले बुझ्नुभयो, अत्यधिक दुःख नै उपाय होइन। उनले मध्यम मार्ग रोजे, न धेरै सुख न धेरै दुःख। एक दिन उनी रुखमुनि बसेर ध्यान गरे। यो स्थान आज बोधगया भनेर चिनिन्छ। उनले गहिरो ध्यान गरे, मन पूर्ण शान्त बनाए। अनि एक दिन उनले सत्य पाए। 35 वर्षको उमेरमा उनी बुद्ध भए, अर्थात् ज्ञान प्राप्त व्यक्ति। बुद्धले सरल कुरा सिकाउनु भयो। जीवनमा दुःख हुन्छ, दुःखको कारण हुन्छ, दुःख अन्त्य गर्न सकिन्छ र त्यसको बाटो हुन्छ। यसलाई चार आर्य सत्य भनिन्छ। उहाँले दया, सत्य र शान्तिको शिक्षा दिनुभयो। 45 वर्षसम्म बुद्धले मानिसहरूलाई शिक्षा दिनुभयो। उहाँ विभिन्न ठाउँमा जानुभयो। धेरै मानिसहरूले उहाँको मार्ग अपनाए। 80 वर्षको उमेरमा बुद्धले शान्तिपूर्वक शरीर त्याग्नुभयो। यसलाई निर्वाण भनिन्छ। यो दुःखबाट पूर्ण मुक्ति हो। आज पनि बुद्धको सन्देश जीवित छ। राम्रो काम गर, दयालु बन, आफ्नो मन सफा राख। धन्यवाद। शान्त रहनुहोस्।